नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा म सल्भ गर्न जाँदैछु इस्टिमेसनको प्रब्लम र इस्टिमेसनको प्रब्लम रिलेटेड टु मिन है। यो सल्भ गर्न जाँदैछु। मसँग एउटा क्वेसन छ यहाँ। The quality control manager at light bulbs factory needs to estimate the mean life of large shipment of life of bulb. भनेपछि एउटा बल्बको चाहिँ के भन्छ त उसलाई लाइफ इस्टिमेट गर्न परेको छ। अनि त्यसपछि भनेको छ the process of standard deviation is known to be 100 hours. त्यो बल्बको चाहिँ स्ट्यान्डर्ड डेभिएसन 100 आवर्स छ। Random sample of 64 light bulbs indicate as a sample mean life of 350। स्याम्पलको चाहिँ 350 छ। यहाँदेखि स्याम्पलको कुरा आइरहेको छ। ऱ्यान्डम स्याम्पल अफ 64 भनेपछि यो यति डाटाको कुरा गरेँ, यहाँ कुरा स्याम्पलको भयो। भनेपछि स्याम्पलको साइज 64 भयो। त्यसपछि त्यो स्याम्पलको मिन चाहिँ 350 आवर्स भनेपछि 350 our mean छ स्याम्पलको लागि भन्दा पपुलेसनको लागि चाहिँ कति होला त यो इस्टिमेसन गर्न पाइन्छ। भनेपछि अब यहाँनिर दिएको यो स्ट्यान्डर्ड डेभिएसन कस्तो हो भन्दा यो पपुलेसनकै माथि कुरा गरेर भएर यो पपुलेसनको भयो। यदि यहाँ random sample of 64 light bulb indicate as sample mean of life of 350 hours with standard deviation 100 भनेको हामी स्याम्पलको हुन्थ्यो, स्याम्पलसँगै कुरा गरेर भए हामी स्याम्पलको कुरा गर्थ्यौँ। अहिले एउटा डाटा प्रोभाइड गरिसकेपछि पपुलेसनको कुरा गरिरहेको थियो माथि, त्यसपछि तल कुरा गरेको कसको भन्दा स्याम्पलको, त्यहाँदेखि माथि पपुलेसनको भयो हामीसँग। अनि त्यो स्ट्यान्डर्ड डेभिएसन सिग्मा दियो, त्यसपछि मिन लाइफ दियो है। अनि त्यसपछि हामीलाई चाहिँ obtain the standard error of estimate सोध्यो अबाउट मिनको लागि र कन्फिडेन्स सिआई कन्फिडेन्स इन्टरभल निकाल्यो। हामीसँग फर्मुला छ स्ट्यान्डर्ड इररको लागि। स्ट्यान्डर्ड इरर के भयो त भन्दा standard deviation upon root under n। यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन थाहा छ भने स्ट्यान्डर्ड डेभिएसन, यदि स्याम्पलको थाहा छ भने हामी आइदर रो अपन एन अथवा एस अपन एन लेख्छौँ स्याम्पलको लागि। त्यसै गरी यो चाहिँ विथ रिप्लेसमेन्टको कुरा भयो। विदाउट रिप्लेसमेन्टको लागि कुरा गर्दाखेरि standard deviation upon root under n into root अन्डरभित्र n minus n upon n minus one हुन्छ है। अब यो फर्मुला चाहिँ के हुन्छ नि क्वेसनमा विथ रिप्लेस भन्दा रिप्लेसमेन्ट भन्दा विथ रिप्लेसमेन्ट, विदाउट रिप्लेसमेन्ट भन्दा विदाउट रिप्लेसमेन्ट। यो विदाउट रिप्लेसमेन्टको है सुरुमा विदाउट रिप्लेसमेन्ट भन्ने standard deviation upon root under n मात्र हुन्छ। तर यो विथ रिप्लेसमेन्ट भन्ने कन्डिसन भन्यो भने अब यहाँ म एसएन क्वेसन सल्भ गर्न जाँदैछु। यसलाई हाम्रो स्ट्यान्डर्ड इरर अबाउट मिन के भन्यो भने विथ रिप्लेसमेन्ट भन्यो भने चाहिँ विथ रिप्लेसमेन्टको formula standard deviation upon root under n अनि यो n minus small n upon n minus one हुन्छ। यो कुन केसमा भन्दा विथ आउट रिप्लेसमेन्ट। यदि यही केसमा के हो त विथ रिप्लेसमेन्ट भयो भने चाहिँ standard deviation upon root under n n यति मात्र हुन्छ यो। भनेपछि अब क्वेसनमा कसरी चिन्ने त विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट अथवा कुन फर्मुला लाउने भनेर। त्यो मेन्सनै गरेको केसमा त विदाउट रिप्लेसमेन्ट हुन्छ भने विदाउट रिप्लेसमेन्टको गर्नु पऱ्यो, विथ रिप्लेसमेन्ट हुन्छ भने विथ रिप्लेसमेन्टको गर्नु पऱ्यो। यदि क्वेसनमा केही पनि भनेको छैन, स्याम्पलिङ कसरी गरेको छ भनेन भने हामी डेटा क्यापिटल एनको भ्यालु मतलब पपुलेसनको नम्बर दिएको छ भने केही पनि नभन्दाखेरि यो फर्मुला लाउनु पऱ्यो। यदि पपुलेसनको स्याम्पल साइज पपुलेसनको साइज दिएको छ भने त्यो कन्डिसनमा हामीले यही मात्र फर्मुला लाउने अप्सन हुन्छ। अनि स्ट्यान्डर्ड डेभिएसन पपुलेसनको छ भने सिग्मा, स्याम्पलको छ भने रो लेख्ने हो डिनोट गर्ने बेला। तर अहिले केसमा नोन चिज के हो त गिभन भन्दा स्याम्पल साइज स्मल एन 64 हो। त्यसै गरी स्याम्पल यो population standard deviation sigma भनेको छ 100 आवर्स। त्यसपछि स्याम्पलको मिन छ, स्याम्पल मिन भनेको एक्स बार भनेको 350 आवर्स, यो पनि आवर्समा हो। अनि सुरुमा सोधेको छ स्ट्यान्डर्ड इरर अफ इस्टिमेट, भनेपछि स्ट्यान्डर्ड इरर भनेको हो सिग्मा अपन एन मात्र गर्न मिल्ने भयो। हामीसँग यसले यहाँ मेथड त तोकेको छैन विथ रिप्लेसमेन्ट अथवा विदाउट रिप्लेसमेन्ट भनेर, तर पपुलेसनको नम्बर थाहा छैन, त्यही भएर हामी यो फर्मुला लगायौँ। अब स्ट्यान्डर्ड डेभिएसन छ हामीसँग 100 अपन रुट अन्डर 64 भनेपछि यो हाम्रो 100 डिभाइड बाई 8 भनेको आउने भनेपछि 64को रुट अन्डर भनेपछि 100 divide by root under 64 भनेको 12.50 भनेको standard error of estimate about मिनको किन भयो अन्त यहाँ मिनको कुरा रहेछ, मिनको हुन्छ प्रोपोर्सनको अथवा यतिमा यतिवटा नम्बर बिग्रेको अथवा जस्तो यहाँनिर नम्बरिङको मात्र कुरा हुन्छ नि, प्रोपोर्सनको कुरा हुन्छ, पर्सेन्टेजको कुरा हुन्छ नि, त्यो कन्डिसनमा प्रोपोर्सनतिर गइन्छ। भनेपछि अब यो स्ट्यान्डर्ड एरर 12.50 भयो। फर्स्ट क्वेसन सक्यो। सेकेन्डमा हुनेछ set of 95% confidence interval, estimate the two population mean of light bulb in shipment भनेको छ। कन्फिडेन्ट इन्टरभल निकाल्नु पऱ्यो। कन्फिडेन्ट इन्टरभलको लागि सिआई कन्फिडेन्ट इन्टरभल भनेको sample mean plus minus Z alpha into standard error of mean. अब यो level of significance alpha provide गरेको छ नि, जति दिएको छ त्यही राख्छौँ, 1%, 5%, 2% कति भन्छ भनेको नभनेको केसमा हामी 5% लिन्छौँ, मतलब 0.05। र यो जहिले पनि अब यहाँनिर इस्टिमेसनमा टुटेलको हुन्छ। र अब जेड अल्फाको भ्यालु भनेको जेड 0.05 भनेको स्ट्यान्डर्ड भ्यालु हामीले टेबलमा हेर्छौँ, त्यो भनेको 1.96 यो स्ट्यान्डर्ड भ्यालु भयो, टेबुलेटेड भ्यालु। अब यो राख्दाखेरि एक्स मिन भनेको हामीसँग छ 350 hours, 350 plus minus Z alpha भनेको जेड अल्फा हामीसँग 1.96 इन्टु स्ट्यान्डर्ड भनेको 12.50, भनेपछि 350 plus minus 1.96 into 12.50, यो भनेको 24.50। भनेपछि लोवर लिमिट भनेको माइनस लिनु पऱ्यो, 350 minus 2.50, 24.50 भनेपछि 350 minus 24.50 भनेको 325.50 hours। अनि अप्पर लिमिट भनेको 350 plus 24.50 भनेको 374.50 hours। यसरी कन्फिडेन्ट इन्टरभल कति भयो त भन्दा त्यो पपुलेसन मिन, पपुलेसनको मिन चाहिँ in between 325.50 to 374, 774.50, यो in between this two number भनेपछि पपुलेसन मिन इन बिट्विन कति भयो त 325.50 to 374.50। यसरी पपुलेसनको मिन चाहिँ यो बिचमा हुने भयो भनेर भने मैले यो एस्टिमेसनको एउटा क्वेसन सल्भ गरेँ। नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु। Okay, thank you.